नमस्कार। नौगाड गाउँपालिकाको अध्यक्षसँग जनता सञ्चार कार्यक्रमको यो 33औं श्रृङ्खला लिएर आज आएको छु। आज 2082 साल जेठ महिनाको 11 गते, आज आइतबार। सधैँ यो कार्यक्रम साँझ 8 बजे सञ्चालन हुन्थ्यो, तर आज धनगढीमा एउटा कार्यक्रम भयो। त्यो स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू अथवा यो गाउँपालिका नगरपालिकाका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षहरूसँग यो संघीय संसद सचिवालयको आयोजनामा राष्ट्रिय सभाका मान्य सदस्यहरू र स्थानीय सरकार प्रमुख उपप्रमुखहरूको बीचमा एउटा समन्वय बैठक भएको कारणले गर्दाखेरि र भोलि 2082 साल जेठ महिनाको 12 गते र 13 गते यो दुई दिनको एउटा कार्यक्रमको लागि आज साँझ नै महेन्द्रनगर कञ्चनपुर आउनु परेको कारणले गर्दाखेरि यो अलिकता ढिला भयो र अहिले 10 बजिसकेको छ। भोलि चाहिँ स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान जावलाखेल ललितपुरको आयोजनामा यो स्थानीय सरकारका प्रमुखहरूसँग यो सार्वजनिक खरिद व्यवस्थापन, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण, संघीयतामा अन्तर सरकार सम्बन्ध र स्थानीय सरकारको भूमिका लगायतका विषयमा चाहिँ यो भोलि र पर्सि दुई दिने कार्यशाला हुँदैछ। त्यो कार्यशालाको लागि हामी महेन्द्रनगर आएका छौँ। त्यसै कारणले अलिकता नियमित समयभन्दा 2 घण्टा ढिलो भएको छ। यहाँहरू सबैजना आफ्नो खाना खाएर सुत्ने तयारीमा हुनुहुन्छ होला। तैपनि यो लाइभमा जतिजना जोडिनु भएको छ, अहिले 9 जना जोडिनु भएको छ, यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। यहाँहरूले धेरैजनाले जिज्ञासा राख्नु भएको छैन, 5-7 जनाले केही जिज्ञासाहरू राख्नु भएको छ यसमा र कसैले सुझाव दिनुभएको छ। आजको यो कार्यक्रममा मैले अस्तिको लाइभ कार्यक्रममा यहाँहरूले राख्नुभएका जिज्ञासाहरू र हिजो मैले स्ट्याटस पोस्ट गरेका थिएँ, त्यसमा आएका कमेन्टहरू र जिज्ञासाहरू लिएर आएको छु। यो खास गरी मैले यो 33औं श्रृङ्खलामा आइपुग्दाखेरि के अनुभूति भयो, के अनुभव भयो भने यहाँ मेरो फेसबुकमा 5000 जना साथीहरू हुनुहुन्छ, 5000 जना फ्रेन्ड छन्। तर धेरै जसोले यो लाइभ कार्यक्रम भिडियोहरू हेर्नुहुन्छ अनि धेरै जसोले चाहिँ यो राम्रो छ कार्यक्रम भनेर भन्नु पनि हुन्छ, धन्यवाद पनि दिनुहुन्छ। यो कार्यक्रमलाई निरन्तरता दिनुपर्छ। अब केही नभए पनि देश विदेशमा बाहिर भएकाहरूले पनि नौगाडमा के के भइरहेको छ भनेर सोधेर जवाब पाउने गरे हुनाले यो राम्रो छ भन्ने पनि हुन्छ। तर यहाँ अर्को कस्तो पनि देखिया छ भने यसमा धेरैजनाले कमेन्ट गर्दैनन्। यहाँ कस्तो भयो भने यसबाट केही साथीहरू पटक पटक कमेन्ट गर्नुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ, तर अलिकता सङ्कीर्णतामा गएर हैन एकदम कस्तो कस्तो तरिकाले चाहिँ सोध्नुहुन्छ, जिज्ञासा राख्नुहुन्छ। म के सुझाव दिन चाहन्छु भने अलि सकारात्मक तरिकाले यहाँहरूले प्रश्नहरू राखिदिनुहोस्। स्रोत थोरै हुन्छ, थोरै स्रोतबाट जनताका गाउँ समाजका सीमित आवश्यकताहरू हुन्छन्, मागहरू हुन्छन्, त्यो सबै एकैपटक पूरा गर्न सकिने अवस्था हुँदैन। त्यसैले हामीले चाहिँ जति बोलेका कुराहरू छन्, हामीले जति सोचेका कुराहरू छन्, ती सबै पूरा हुन सक्ने अवस्था नहुन पनि सक्छ। त्यसकारणले हामीले यसो हेर्दाखेरि हामी कतातिर गइरहेका छौँ, यदि हामी राम्रो दिशामा अगाडि बढिरहेका छौँ या हामी गलत तरिकाले अगाडि बढिरहेका छौँ, यी कुराहरूमा यहाँहरूले चाहिँ जिज्ञासा राखिदिनुहोस्, मैले यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो कमेन्टहरूमा यहाँहरूले चाहिँ बहस गर्ने होइन। मैले सुरुमा पनि भनेको थिएँ, यसको बार बार मैले अनुरोध के गरेको छु भने तपाईँहरू कमेन्ट राखिदिनुहोस्। यदि भन्नु केही छ भने कमेन्टमा राख्नुहोस्, केही जिज्ञासा छ भने कमेन्टमा राख्नुहोस्। तर एउटा साथीले गरेको कमेन्टमा अर्को साथीले फेरि त्यहाँ बहस नगरिदिनुहोस्, त्यो राम्रो पक्ष होइन। त्यसैले यो कुरा पनि मैले आज अनुरोध गर्न चाहे। यसमा अब म यो जिज्ञासाहरू, सुझाव सल्लाहहरूतिर जान्छु। अस्तिको लाइभ कार्यक्रममा हाम्रो एकजना पत्रकार साथी हरिप्रसाद जोशीज्यूले त्यही लाइभ कार्यक्रममा आफ्नो जिज्ञासा राख्नु भएको थियो, कमेन्ट गर्नुभएको थियो। उहाँको कमेन्टलाई लिएर मैले यो बेरुजु सम्बन्धमा धेरै कुराहरू रिपोर्ट गरेको छु, तयारी गरेर आएको छु। कृपया योसित सम्बन्धित अन्य पनि प्रश्नहरू, जिज्ञासाहरू हुन सक्छ, ध्यान दिएर सुनिदिनु होला भन्न चाहन्छु। हरिप्रसाद जोशीज्यूले एउटा कमेन्ट के गर्नुभएको थियो त्यसमा भने, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सबै नीतिगत विधिगत कार्यक्रमहरू गाउँपालिका आफैले गरेर पनि बेरुजु शून्य भएनछ अध्यक्षज्यू भन्नुभएको छ। म त यो पालि देशमै कम बेरुजुवाला पालिका बन्छ कि सोच्या भनेर उहाँले चाहिँ कमेन्ट राख्नु भएको रहेछ। यो कमेन्टको लागि म उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र उहाँले चाहिँ यो जिज्ञासा राखेर मलाई धेरै कुराहरू भन्ने अवसर पनि दिनुभएको छ। यस्ता यस्ता जिज्ञासाहरू राख्यो भने हामी त्यो जवाब खोजी खोजी र आफ्नो जाने बुझे अनुसार चाहिँ जवाब दिँदाखेरि यो सबैलाई प्रष्ट हुन जान्छ। कुरा के भने अब स्थानीय तहको वित्तीय सुशासन जोखिम स्वमूल्याङ्कन कार्यविधि 2077 भन्ने छ। स्थानीय तहको वित्तीय सुशासन जोखिम स्वमूल्याङ्कन कार्यविधि 2077, त्यो अनुसार चाहिँ यहाँ वित्तीय अनुशासन कायम हुनको लागि त्यसमा चाहिँ वित्तीय अनुशासन कायम हुनको लागि यो बेरुजुको बारेमा लेखेको छ है। अन्तिम लेखा परीक्षणले, अन्तिम लेखा परीक्षण हुन्छ महालेखा परीक्षकको कार्यालयबाट, त्यो परीक्षणले कुल खर्चको टोटल हाम्रो जति खर्च हुन्छ नि हैन, त्यसको चाहिँ 2% भन्दा कम, 2% भन्दा कम बेरुजु औल्याएको हुनुपर्ने भनेको छ। यो वित्तीय सुशासन अथवा वित्तीय रूपमा चाहिँ सुशासन छ भन्नको लागि बेरुजु चाहिँ 2% भन्दा कम भएको हुनुपर्ने भनेर त्यहाँ औल्याएको छ। तर आर्थिक वर्ष गत अब 2080-81 मा नौगाड गाउँपालिकाको बेरुजु तपाईको चाहिँ 0.82% रहेको छ, जुन 1% भन्दा कम हो, 1% भन्दा पनि कम बेरुजु रहेको छ। त्यसैले उहाँले चाहिँ अलि व्यङ्ग्यात्मक तरिकाले जिज्ञासा राख्नु भएको थियो। हामीले यो सामाजिक सार्वजनिक सुनवाई कार्यक्रम आफैले गर्ने गरेका छौं, त्यसमा चाहिँ उहाँको यो जिज्ञासा थियो। अब अर्को थर्ड पार्टीलाई यो सार्वजनिक सुनवाई गर्ने जिम्मा नदिएको कारणले अथवा नदिएर पनि शून्य बेरुजु आएन भन्नुभएको छ। यो चाहिँ साँचो होइन। अनि यो कार्य सम्पादन मूल्याङ्कन हुन्छ हाम्रो होइन। यो कार्य सम्पादन मूल्याङ्कन जो हाम्रो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्ने गर्दछ, यसमा यो गत आर्थिक वर्षको जस्तो आर्थिक वर्ष 80-81 को लेखा परीक्षण भएको छ र त्यसको अन्तिम प्रतिवेदन चाहिँ हामीलाई प्राप्त भएको छ। त्योभन्दा पहिलो वर्ष, अघिल्लो वर्ष भनेको 79-80 को चाहिँ बेरुजु 2% भन्दा कम भयो भने अथवा शून्य भयो भने, 2% भन्दा कम हुनु र शून्य हुँदाखेरि त्यसको चाहिँ कार्य सम्पादनमा चाहिँ 15 अङ्क भार तोकिएको छ, 15 अङ्क भार छ त्यसको। अनि अर्को चाहिँ स्थानीय तहको लेखा परीक्षणमा बेरुजु सम्बन्धमा केही परिभाषाहरू म यहाँ राख्न चाहन्छु। बेरुजु कस्तो कस्तो खालको बेरुजु हुन्छ भन्नेमा यसमा चाहिँ बेरुजुको परिभाषा भनेको छ। बेरुजु कस्तो केलाई भन्छन् भन्दाखेरि यो प्रचलित कानुन बमोजिम रित नपुर्याई कारोबार गरेको वा लेखा नराखेको तथा अनियमितता, अनियमितता अनि बेमुनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षणमा औल्याएको वा ठहरिएको कारोबारलाई बेरुजु भनिन्छ भन्ने यसको परिभाषा छ। त्यसैले बेरुजुलाई निम्न तीन प्रकारमा वर्गीकरण गरिएको छ। बेरुजु भनेको एउटा चाहिँ लगती बेरुजु भनेको छ। लगती बेरुजु यहाँहरूलाई के लाग्छ भने बेरुजु भनेको चाहिँ अब यो सबै खालको बेरुजु छ, जस्तो एउटा लगती बेरुजु छ, असुल उपर गर्नुपर्ने बेरुजु छ, अर्को चाहिँ सैद्धान्तिक बेरुजु भन्ने छ। यहाँ लगती बेरुजु भन्नाले कस्तो बेरुजुलाई बुझिन्छ भन्दाखेरि लेखा परीक्षण प्रतिवेदनमा रकम सहित अर्थात् अङ्क किटान भएको बेरुजुलाई लगती बेरुजु भनिन्छ। यसले आर्थिक कारोबार, आय व्यय वा धरौटीमा त्रुटि र हानि नोक्सानी हुन गई कुनै निश्चित पक्षबाट घटी आय वा बढी व्यय हुन गएको कारणबाट निश्चित रकम असुल पर गरेर वा नियमित गरेर वा प्रमाण कागजात पेश गरेर मात्र फर्च्याउन गर्नुपर्ने बेरुजुलाई लगती बेरुजु भनिन्छ। उक्त शब्दले वित्तीय विवरणमा उल्लिखित रकम कलमलाई असर पार्ने बेरुजु समेतलाई जनाउँछ भनेको छ। यो लगती बेरुजु भयो। त्यसैगरी अर्को छ असुल उपर गर्नुपर्ने बेरुजु। यो असुल उपर गर्नुपर्ने बेरुजु हुनाले प्रचलित कानुन बमोजिम भुक्तानी दिन नहुने रकम, प्रचलित कानुन बमोजिम भुक्तानी दिन नहुने रकम भुक्तानी दिएको वा बढी हुने गरी भुक्तानी दिएको वा घटी असुल गरेको कारणबाट असुल उपर गर्नुपर्ने भनी लेखा परीक्षणमा ठहर्याएको बेरुजुलाई असुल उपर गर्नुपर्ने बेरुजु भनिन्छ। यसले हिनामिना वा मस्यौट गरेको रकम तथा नेपाल सरकारलाई तिर्नु बुझाउनु पर्ने अन्य कुनै रकम समेतलाई जनाउँछ। अर्को खालको बेरुजु छ तेस्रो प्रकारको सैद्धान्तिक बेरुजु। यहाँ अडिटले चाहिँ सैद्धान्तिक बेरुजुका कुराहरू पनि त्यहाँ धेरै लेखेको हुन्छ। यो हाम्रो गोविन्द सिंह ठगुन्नाजीले पनि त्यो एउटा अडिटको प्रतिवेदनको एउटा पन्नाको यो खास गरी यो भ्रमण खर्च सम्बन्धमा त्यो फोटो खिचेर त्यसमा राख्नु भएको छ। यो चाहिँ सैद्धान्तिक खालको बेरुजु अन्तर्गत पर्छ। यो लेखा परीक्षण प्रतिवेदनमा रकम रहित अर्थात् रकम समाविष्ट नभएको बेरुजु यस अन्तर्गत पर्छ। यसले नीति नियम कार्यप्रणाली, प्रभावकारिता तथा व्यवस्थापनको सक्षमता, आन्तरिक नियन्त्रण प्रणाली आदि विषयमा देखिएका कमी कमजोरीहरूलाई बेरुजुको लगत महलमा अंक समावेश नगरी औल्याएको बेहोरालाई जनाउँछ। यसमा रकमको महलमा चाहिँ कुनै अंक समावेश गरे हुँदैन। यसले सैद्धान्तिक रूपमा चाहिँ गर्नुपर्ने कुराहरू नगरे भनेर किटान गरे हुन्छ। यो सैद्धान्तिक कुरा भयो। अर्को चाहिँ यो बेरुजुको बारेमा मैले यो 7 वर्षको बेरुजु रकमलाई टिपेर यहाँ ल्याएको छु। अहिले 7 वर्षको चाहिँ हाम्रो यो आर्थिक वर्ष 74-75 देखि आर्थिक वर्ष 80-81 सम्म यो 7 वर्षको चाहिँ लेखा परीक्षण भएको छ। मैले यो हरेक वर्षको चाहिँ बेरुजु यहाँ लिएर आएको छु। यो मैले किन यहाँ यो ल्याउनु पर्यो भन्दाखेरि हाम्रो हरि जोशीजीले यो बेरुजु शून्य आएन हैन, थर्ड पार्टीलाई यो सार्वजनिक सुनवाईको काम नदिएर पनि चाहिँ बेरुजु शून्य नआया भन्ने हिसाबले प्रश्न जिज्ञासा राखेका हुनाले मैले यो टिपेर ल्याएको छु। यहाँ चाहिँ म पहिलो वर्ष आर्थिक वर्ष 2074-75 मा मैले बेरुजु रकम मात्र टिपेर ल्याएको छु। यो 2,04,47,000 रुपियाँ बेरुजु रहेछ। आर्थिक वर्ष 2075-76 मा 4,64,90,000 बेरुजु रहेछ। 75-76 मा 4,64,90,000। आर्थिक वर्ष 76-77 मा 5,14,42,000 बेरुजु। यो भनेको चाहिँ कोरोना काल पनि आउँछ यसमा। यो 5,14,42,000। अनि चौथो वर्ष 2077-78 मा यो 2,45,63,000 बेरुजु रहेछ। त्यसैगरी आर्थिक वर्ष भनेको पहिलो कार्यकालको अन्तिम वर्ष 78-79 को बेरुजु भनेको 1,47,64,000 रहेछ। अब दोस्रो कार्यकालको पहिलो वर्ष भनेको आर्थिक वर्ष 79-80 को बेरुजु 88,73,929 रुपियाँ, 88,73,929 रुपियाँ, अर्थात् 0.64%। अब सातौं वर्ष अर्थात् 2080-81 को बेरुजु रकम चाहिँ यो 66,74,974 रुपियाँ, 66,74,974 रुपियाँ, अर्थात् यसमा प्रतिशतमा अलि बढेको छ, 0.82% छ। यसरी यो अन्तिम वर्ष 2080-81 को चाहिँ बेरुजु यो 66,74,974 रुपियाँ यो भएको छ। यसमा पनि धेरै कुराहरू कस्तो छ भने त्यो फर्च्याउट हुने खालको छ। जस्तो खास गरी यो भौतिक पूर्वाधारमा त्यहाँ कागज प्रमाण पेश गर्ने भनेर चाहिँ यो प्रारम्भिक चाहिँ प्रतिवेदनमा अडिटले लेखेको रहेछ। पछि हाम्रो भौतिक पूर्वाधार शाखाबाट त्यो कागज प्रमाण पेश गर्न छुटेर यो चाहिँ बेरुजु त्यहाँ फाइनल प्रतिवेदनमा पनि बेरुजु आएर रहेछ। यो 26 लाख समथिङको छ। त्यसैले 26 लाख घट्या भए अझै 66बाट 26 घट्दा अझै घट्ने थियो होइन। यहाँ अलिकता कमजोरी भएको छ। हाम्रो कार्यपालिकाको निर्णय लगायतका यो केही कागजातहरू पेश नगर्या हुनाले, पेश गर्न छुट्या हुनाले यो बेरुजुमै आएको देखिन्छ र यो आगामी दिनमा यो फर्चर हुने खालको हो। यसरी मैले यो बेरुजुको श्रृङ्खला यहाँ राखेँ। अनि आर्थिक वर्ष 2074-75 देखि आर्थिक वर्ष 2078-79 सम्म चाहिँ यो थर्ड पार्टीलाई चाहिँ यो सार्वजनिक सुनवाई गर्न दिएको अवस्था यो बेरुजुको भोलम त्यति बेला पनि बढी छ। र आर्थिक वर्ष 2079-80 मा हामीले अलिकता यसलाई के गर्यौं भने यो घटाघटमा चाहिँ थर्ड पार्टीलाई दिने भन्ने गर्यौं। त्यसपछि चाहिँ फेरि हामीले अब पार्टीलाई नदिएर आफैले चाहिँ गर्ने भनेर चाहिँ गरिराखेको अवस्था हो। र म के अनुरोध गर्न चाहन्छु, के जानकारी गर्न चाहन्छु भने अब यसै कार्यकालमा अब 2 वर्षको चाहिँ अडिट भएको छ, 3 वर्षको अडिट हुन बाँकी छ। अब 3 वर्षभित्र अथवा यो 3वटा आर्थिक वर्षभित्र हामी चाहिँ यो बेरुजुलाई शून्य नजिक लैजाने, हैन, शून्य पार्ने अथवा शून्य नजिक लैजाने चाहिँ प्रयास हाम्रो रहनेछ। यति कुरा मैले अनुरोध गरेँ। अनि अर्को कुरा चाहिँ यसैमा म के जोड्न चाहन्छु भने मैले यो तथ्याङ्क यो कस्तो छ भने यो जस्तो कार्य सम्पादन मूल्याङ्कनका कुराहरू पनि छन् हैन। कार्य सम्पादन मूल्याङ्कनमा यो यहाँ चाहिँ महाभारत आर्थिक वर्ष 2080-81 को यो लेखा परीक्षणमा हाम्रो काभ्रे पलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका, काभ्रे पलाञ्चोक जिल्लाको बागमती प्रदेश काभ्रे पलाञ्चोक जिल्लाको महाभारत गाउँपालिकाको बेरुजु शून्य आएको भनेर चाहिँ त्यहाँ अस्ति पेपरहरूमा बाहिर मिडियाहरूमा आएको थियो। पछि मैले त्यो महाभारत गाउँपालिकाको चाहिँ अध्यक्ष कान्छा लाल जिम्बा भन्नेसित पनि फोन सम्पर्क भएको थियो। उहाँको चाहिँ बेरुजु शून्य रहेछ, तर आर्थिक वर्ष 2080-81 को बेरुजु शून्य होइन, त्यो बेरुजु भनेको चाहिँ के हो भने कार्य सम्पादन मूल्याङ्कनको एउटा पोइन्ट हो, एउटा सूचक मात्र हो। अनि कार्य सम्पादन मूल्याङ्कनमा यहाँ 17वटा मुख्य सूचक र त्यसपछि उपसूचक पनि हुन्छन्। मुख्य 17वटा सूचकमा चाहिँ हाम्रो 100 पूर्णाङ्कको चाहिँ मूल्याङ्कन हुन्छ। त्यसमध्ये बेरुजु भनेको चाहिँ तपाईँको चाहिँ एउटा सूचक हो। अब मैले हेर्दाखेरि महाभारत गाउँपालिकाको कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ 61.1 अङ्क आएको रहेछ। 100मा चाहिँ 61.1 अङ्क आएको रहेछ। हाम्रो चाहिँ 100 पूर्णाङ्कमा चाहिँ 74.2 अङ्क थियो कार्य सम्पादन मूल्याङ्कनमा। यो तुलना गर्दाखेरि यस्तो देखिएको छ। अब त्यसैले मैले के अनुरोध गर्न चाहन्छु भने अब बेरुजु शून्यमै लैजानुपर्छ होइन। अब आर्थिक कारोबारहरू नियमसङ्गत नै गर्नुपर्ने हुन्छ। त्यो नियमसङ्गत गरेन, कागज बोलेन भने फेरि काम गर्नेहरूले चाहिँ जति राम्रो काम गरे भए पनि त्यो देखिँदैन। हामी यतातिर गइराखेका छौँ। मैले यो अनुरोध गरेँ। यसमा यति कुरा राखेँ मैले। अर्को चाहिँ हाम्रो नरेन्द्र ठकुर्नाजीले यो आधारभूत अस्पताल जामिरमा कहिलेसम्म एमबीबीएस आउँछ भनेको, अब डाक्टर आउँछ भन्नुभएको छ। अब अस्ति हाम्रो पहिलाको डाक्टरले राजीनामा गरेर फेरि बीचमा चाहिँ एमबीबीएस डाक्टरको लागि विज्ञापन सूचना गरेका थियौँ। त्यो बीचमा चाहिँ हाम्रो कर्मचारीहरू पनि आन्दोलन भयो, त्यसैले अलिक ढिलाइ भयो। यसको अन्तमा दुईजनाले चाहिँ आज अन्तर्वार्ता भएको छ। त्यसको एमबीबीएस डाक्टरको अन्तर्वार्ता आज सम्पन्न भएको छ। दुईजना डाक्टरहरू त्यो अन्तर्वार्तामा सहभागी भएका छन्। त्यसको रिजल्ट यो अहिलेसम्म चाहिँ अथवा यो साँझसम्म भनौँ त्यो आएको छैन। त्यसको रिजल्ट आयो भने त्यसबाट एकजना डाक्टर छनौट हुने कुरा मैले जानकारी गराउन चाहन्छु। अर्को उहाँले नौगाड एकमा कहिले रोड पुग्छ भन्नुभएको छ। यो हामी प्रक्रियामै छौँ होइन। यहाँहरू सबैलाई थाहा छ हाम्रो अपरेटरको चाहिँ समस्याको कारणले गर्दाखेरि यो रोडको चाहिँ काट्ने काम केही अगाडि बढ्न नसकेको अवस्था छ। यसमा हामी पहल गरि नै राखेका छौँ, प्रयास गरि नै राखेका छौँ। यो नौगाडभरिमा कहिले राष्ट्रिय प्रसारणको विद्युत आउँछ भन्नुभएको छ। जहाँसम्म मलाई लाग्छ अब छिट्टै नै यो जहाँ जहाँ अब ट्रान्सफर्मरहरू लाइनहरू गएका छन् होइन, त्यहाँ चार्ज भएर छिट्टै नै यो राष्ट्रिय प्रसारण लाइन आउँछ। अब नौगाडभरिमा चाहिँ आउन केही छुटेको पनि छ। त्यो छुटेका बस्तीहरूमा फेरि काम गर्दाखेरि अलिकता यो ढिलो पनि हुन सक्छ, यो दशैं लाग्न सक्छ। मैले यसमा यति कुरा जानकारी गराएँ। अनि यो गोविन्द सिंह ठगुन्नाजीले चाहिँ उहाँ धेरै राम्रो प्रश्न गरिराख्नुहुन्छ, उहाँले हामीलाई घचघच्याइराख्नु भएको छ, सचेत गराइराख्नु भएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ अस्तिकै कार्यक्रममा चाहिँ यो मैले भिडियो रेकर्ड पठाएको छु, के अरे भिडियो रेकर्ड के पठाएको छु भने के भन्नुभएको छ, उहाँले चाहिँ भिडियो रिक्वेस्ट पठाएको छु भन्नुभएको छ। एक्सेप्ट गर्नु, लाइभ कुरा गरौँ अध्यक्षजी भन्नुभएको छ। यो लाइभ कुरा गर्ने, लाइभ बहस गर्ने होइन, यो चाहिँ आएका जिज्ञासाहरूलाई मैले जवाफ दिने कार्यक्रम हो, यो बहस गर्ने कार्यक्रम होइन। बहस हामी कुनै अर्को फोरममा गरौँला, यो जानकारी गराए। अर्को चाहिँ गजेन्द्र मन्याल भन्नेले चाहिँ हाम्रो नौगाड 2 चौरी गाउँको कृषि सडकको आर्थिक वर्ष बजेट के कसो हुन्छ, पालिकाबाट केही जानकारी पाउन सकिन्छ सर भन्नुभएको छ। यो बारेमा मैले गजेन्द्र सिंह मन्यालजीलाई चाहिँ मैले पटक पटक धेरै कुराहरू भनेको छु, प्रक्रियागत कुराहरू। उहाँले चाहिँ त्यो प्रक्रिया पुर्याएर पालिकामा चाहिँ त्यो योजना पेश गर्नुपर्छ। त्यसपछि यो प्राथमिकताको आधारमा त्यसमा बजेटिङ हुने कुराहरू हुन्छ। अर्को यो छेत्री भाइ भन्नेले चाहिँ के के कुराहरू राख्नु भएको छ। यो हाम्रो रैचु गाड खोलामा झोलुङ्गे पुल या आरसीसी पुल मर्मत कहिले हुन्छ भन्नुभएको छ। यो त्यो झोलुङ्गे पुल हुने या आरसीसी पुल मर्मत हुने, त्यहाँ एउटा आरसीसी पुल छ, त्यो सायद अलिकता टुटफुट भएको होला, त्यो मर्मतको कुरा र त्यहाँ झोलुङ्गे पुलका कुराहरू गर्नुभएको छ। यो अब झोलुङ्गे पुलमा त अलिकता हाम्रो बजेट पनि बढी लाग्ने, त्यो अब कति लामो हो होइन, हाम्रो 120 मिटरभन्दा लामो छ भने त्यो हाम्रो स्थानीय तहको गाउँपालिकाको त्यो कार्यक्षेत्रभन्दा बाहिर जान्छ, हामीले प्रदेश सङ्घबाट गराउनु पर्ने हुन्छ। यसको लागि त अब समय पनि लाग्ला होइन, यो छिट्टै हामीले भन्दैमा आउँदैन पनि। अब आरसीसी पुल मर्मत चाहिँ अब आगामी वर्ष हामी त्यो प्रयास गर्नेछौँ। अर्को चाहिँ यो उहाँले अर्को के भन्नुभएको छ भने गरिसकेका भइसकेका कुरालाई भन्दा नि अब बन्ने कुरा तथा योजनाहरूको बारेमा लाइभमा कुरा राखिदिनु न, म विनम्र गर्न चाहन्छु भनेर सुझाव दिनुभएको छ। अब गरिसकेका कुरा एकातिर के गर्नुभयो, के के भए भनेर पनि प्रश्न जिज्ञासाहरू आउने, अर्कोतिर गरिसकेका कुराहरू नभन्ने भनेपछि अब त्यो त कस्तो कस्तो खालको सुझाव भयो होइन। यो आगामी दिनमा हामी के गर्छौँ भन्ने कुरा त हाम्रो नीति कार्यक्रममा, बजेटमा ती सबै कुराहरू प्रष्ट हुन्छ होइन। तर त्यसले चाहिँ के भयो भन्ने कुराहरू चाहिँ हामीले यहाँ भन्नुपर्ने हुन्छ। यस्तो खालको सुझाव खासै भएन। अर्को डिएस छेत्री एमओ भनेर के भन्ने छ, यहाँ चाहिँ यो अलिकता नेगेटिभ टाइपको चाहिँ सुझाव राख्नुभएको छ यहाँले। यो खालि लाइभ आएर हुँदैन अध्यक्षज्यू, कसरी हुन्छ, जसरी भए पनि विकासको पछि लाग्नु भनेर भन्नुभएको छ। लाइभको पछि होइन, कामको पछि लाग्नु अध्यक्षज्यू भन्नुभएको छ। यो काम नगरेर लाइभ आया होइन, हामी दिनभरि चाहिँ लाइभमा बसेको कुरा गरेको त्यस्तो चाहिँ होइन, यहाँले त्यसरी नसम्झिनुहोस्। यो त दिनभरि काम गरेर साँझ रातिको बेला फुर्सदको बेला यो लाइभ हो। अब यो लाइभ कार्यक्रम यहाँहरूलाई सुन्ने मन लाग्दैन भने यहाँको इच्छा हो होइन। अब यहाँहरूले चाहिँ यो लाइभमा आउने गर्ने भनेर भने पनि होइन, यो मेरो आफ्नो नितान्त चाहिँ आफ्नो उद्देश्य हो। मैले चाहिँ आफ्नो पालिकामा होइन भए गरेका कुराहरू, अब विभिन्न किसिमका जिज्ञासाहरू उठिराखेका हुन्छन्, त्यसको जवाब प्राप्त भइराखेका हुँदैन। अब केही नभए पनि मौखिक रूपमा होइन यस्ता जिज्ञासाको चाहिँ जवाफहरू, केही आफ्ना कुराहरू बाहिर पस्किने चाहिँ यो एउटा चाहिँ अवसरको रूपमा चाहिँ मैले यो कार्यक्रम सञ्चालन गरेको हो। अनि अर्को कुरा चाहिँ अर्को यो प्रकाश धामी भन्नेले चाहिँ अब धेरै सबै के अरे कमेन्टहरू सबै उसमा दिइराखेका हुन्छ होइन, सबै चाहिँ श्रृङ्खलामा। अनि यो यसो प्रश्न बुझ्दाखेरि अलिकता सङ्कीर्णतातिर होइन, अलिकता खासै पोजिटिभ जस्तो प्रश्न लाग्दैन मलाई।
भनेका कुराहरू, सोधेका कुराहरू जिज्ञासा मैले दिइराखेका हुन्छु होइन। अब उहाँको यो सोधाइ कस्तो छ भने अलिकता यो संकीर्ण खालको चाहिँ सोचाइ हो कि भन्ने जस्तो मलाई लाग्छ। त्यसैले सकारात्मक तरिकाले सोध्ने होइन, प्रश्न सोद्धाखेरि जिज्ञासा राख्दाखेरि पनि अलिक पोजिटिभ शब्दहरू त्यस्तो राख्यो भने म अलिकता त्यो सबैले हेर्छन् होइन। यो उहाँले के भनेको छ भने विद्यालय भर्ना हुँदा सामुदायिक विद्यालयले चर्को शुल्क उठाएको छ। यो चाहिँ एकदमै जायज कुरा छ। यो समस्या कहाँनिर हो भन्दा शिक्षा ऐन नियमका कुरा हुन्। शिक्षा ऐन नियम 2028 को छ, 2059 को छ, त्यो अहिलेसम्म परिवर्तन हुन सकेका छैन। नयाँ शिक्षा ऐन आउन सकेका अवस्था छैन। त्यो शिक्षा ऐनमा शुल्क बारेमा चाहिँ त्यहाँ कुराहरू होला होइन, शुल्क उठाउने के किसिमका विभिन्न किसिमका शुल्कहरू हुन्छन्, त्यसैमा टेकेर विद्यालयहरूले अहिले पनि विभिन्न किसिमले शुल्कको नाममा त उठाएका छ जस्तो मलाई लाग्दैन, तर सहयोगको नाममा चाहिँ त्यो उठाएका छन्। अब हुन पनि हो, विद्यालय ठुलो क्षेत्र हो, त्यसमा हामीले पालिकाबाट लगानी पनि गरेका छौँ, धेरै ठुलो बजेट राखेका छौँ, तैपनि त्यो पुगिराखेका छैन। व्यवस्थापनका कुराहरूमा होइन विभिन्न किसिमले चाहिँ खर्च अपुग हुने, त्यो कारणले पनि विद्यालयहरूले उठाइरहेको अवस्था हो। तर यो नितान्त के हो भने हाम्रो नयाँ शिक्षा ऐन आइसकेपछि यो पूर्णतया चाहिँ अब नीतिगत रूपमा कानुन तह चाहिँ हाम्रो स्थानीय तहको मातहतमा माध्यमिक तहसम्मको शिक्षा आइसकेपछि त्यसपछि हामी के गर्छौँ भन्ने कुरा भयो। अहिलेलाई के हो भने यो पुरानो शिक्षा ऐन छ 28 को होइन, 2059 को शिक्षा नियमावली छ, त्यसै अनुसार चाहिँ सबै कुराहरू भइरहेका हुनाले यसमा हामीले पनि पूर्णतया के अरे रोक लाउन सकेका अवस्था छैन, व्यवस्थापन गर्न सकेका अवस्था पनि छैन। यो भयो। अर्को चाहिँ अस्तिको लाइभमा चाहिँ धेरै ठाउँमा यो अर्को चाहिँ उहाँको जिज्ञासा के छ भने अस्तिको लाइभमा धेरै ठाउँमा भवन बने भनेर भन्दा मालिकार्जुन आविको भवन उद्घाटन गर्दा त्यहाँको फिल्ड देख्नु भयो होला भन्नुभएको छ। त्यो फिल्ड भत्केको आज एक वर्ष पुरा हुन लाग्यो, उति बेलै तपाईँलाई त्यसको बारेमा जानकारी नगराएको होइन, आजसम्म किन बनेन? एउटा सानो काम पनि अनि गर्नुहुन्छ, हामीले विकास गर्यौं भनेर ठुला कुरा भन्नुभएको छ। यो पोजिटिभ क्वेसन होइन। यो त्यति ठुलो 6 कोठाको त्यहाँ बिल्डिङ बनेको छ होइन, अनि त्यति मात्र छैन, त्यसमा चाहिँ पहिला निज स्रोतमा शिक्षकहरू हुन्थे, ती निज स्रोतका शिक्षकहरूलाई विद्यालय व्यवस्थापन समितिले कहाँबाट तलब दिने, कसरी तलब दिने भन्ने एउटा समस्या थियो। त्यहाँ हामीले शिक्षकहरू पनि पठाएका छौँ। त्यति मात्र होइन, बाल विकास पनि थपिएका छौँ त्यहाँ। यी पोजिटिभली हेर्ने हो भने यी कुराहरू हेर्नु पर्यो होइन। त्यसपछि त्यो भवनको चाहिँ बनेको छ, त्यो भवन बनेर मात्र पर्याप्त छैन, त्यहाँ अरू दुई कोठाको अरू थप भवन पनि आवश्यक छ, त्यो पनि हेरेका छौँ हामीले। त्यसको बाटाघाटादेखि लिएर होइन तलतिरको चाहिँ वाल छ। अब धेरै सानो सानो कुराहरू के हो भने हरेक विद्यालयमा विद्यालय व्यवस्थापन समिति हुन्छ, त्यहाँको अभिभावकहरू हुन्छन्। हामीले त्यहाँ जाँदाखेरि त्यहाँ त्यो कार्यक्रम उद्घाटन गर्दाखेरि हामीलाई के गुनासो आएको छ भने विद्यालयमा चाहिँ बैठक गर्दाखेरि अभिभावक त कहाँ, विद्यालय व्यवस्थापन समिति का मान्छेहरू समेत आउँदैनन्, सदस्यहरू पनि आउँदैनन्, त्यहाँ कोरम पनि पुग्दैन भन्ने खालको चाहिँ हामीलाई जानकारी छ, गुनासो छ। भनेपछि अलिकता के हो भने विद्यालय भनेपछि केवल सरकारले मात्र हेर्ने होइन, त्यहाँ अभिभावकहरू हुन्छन् होइन, सानातिनो कुराहरू त त्यो बिना बजेटले पनि सहयोगले त्यसरी हुने कुरा हो। पहिला पहिला यो श्रमदानमा धेरै विद्यालयहरू बनेका छन् होइन, धेरै राम्रो काम भएको छ। अहिले हरेक कुराहरू चाहिँ पैसा चाहिन्छ, त्यसैले यदि सानोतिनो हो भने त त्यहाँको अभिभावकहरूले चाहिँ होइन सबै मिलेर काम गर्यो भने सानातिना कुराहरू हल गर्न सकिन्छ। सबै सरकारलाई हेरेर बजेट मात्र हेरेर हुँदैन। मैले यसमा यो अनुरोध गरेँ। कुराहरू राख्दाखेरि सकारात्मक तरिकाले राखिदिनु होला पनि भन्न चाहन्छु। अर्को चाहिँ हाम्रो गोविन्द सिंह ठकुर्नाजीले यो आजको उसमा स्ट्याटसमा राख्नु भएको थियो। पहिला भनेको चाहिँ मैले अस्तिको लाइभ कार्यक्रममा उहाँले चाहिँ भनेका कुराहरू हो। यो उहाँले के भन्नुभएको छ भने तपाईँको नेतृत्व र प्रमुख प्रशासकीय अधिकृतको सुशासन भन्ने कि लापरवाही, कुन प्रकारको सुशासन हो यो प्रतिवेदन भन्नुभएको छ। महालेखा परीक्षक कार्यालयको 2081 को नौगाड गाउँपालिकाको प्रतिवेदनको भ्रमण खर्च शीर्षकको सुझावको यो फोटो हालेर चाहिँ उहाँले चाहिँ कमेन्टमा राख्नु भएको छ यो भ्रमण खर्च शीर्षकमा होइन। त्यहाँ भ्रमण खर्च 21,44,912 रुपियाँ भनेर चाहिँ त्यहाँ राखेको छ। तर यो भने सैद्धान्तिक बेरुजु हो, यो सैद्धान्तिक बेरुजु हो। यसमा चाहिँ 21,44,912 रुपियाँ चाहिँ यो बेरुजु भयो। यो असुल उपर गर्नुहोस्, कुन कुन व्यक्तिले यो भ्रमण खर्च लिएका छन् होइन, त्यो भ्रमण खर्च असुल उपर गर्नुहोस् भनेर त्यहाँ अडिटले चाहिँ जनाएको छैन, लेखेको होइन। यो भने के हो भने भ्रमण गर्दाखेरि आवश्यक कागजातहरू यसलाई चाहिँ कन्ट्रोल गर्न खोज्या हो, सुझाव दिन खोज्या हो। मान्छेहरू अनावश्यक रूपमा चाहिँ भ्रमणको नाममा भ्रमण खर्च लिने होइन, भ्रमण भत्ता लिने त्यस्तो खालको प्रवृत्तिलाई रोक्नको लागि अडिटले चाहिँ यस्तो सुझाव दिएको हो होइन। कानुनतः हामीले के भन्छौँ भने स्थानीय सरकारले हामी सबैले, संघीय सरकार प्रदेश सरकारले पनि हरेक कुराहरू कानुन सम्मत गर्न सकिरहेका छैन। कानुन एकातिर हुन्छ, सबैले चाहिँ कानुनको चाहिँ पालना गर्नमा सबै सरकारहरू चुकेका छन्। तर स्थानीय सरकार एउटा कस्तो सरकार हो भने स्थानीय सरकारसित यहाँहरू सबैले कसैले पनि औँला ठड्याउन पाउने, भन्न पाउने, आफ्नो जिज्ञासा राख्न पाउने नजिक भए हुनाले हरेक क्रियाकलापहरू कामकाजहरू देख्न पाउने भए हुनाले र मैले चाहिँ यो लाइभ कार्यक्रम सञ्चालन गरेको हुनाले यहाँहरूले चाहिँ यो कुरा राख्न पाउनु भएको छ। मैले चाहिँ यो लाइभ कार्यक्रम नराखेका भए यहाँहरूले चाहिँ यो जिज्ञासा पनि राख्न पाउनुहुन्थेन, यी कुराहरू बाहिर पनि आउन्थेनन् होइन। यो सबैको हो, सबै पालिकाको अडिट हुन्छ, सबै पालिकामा यस्ता सुझावहरू दिएका हुन्छन् होइन, त्यो दिन्छन्। तर हामीले चाहिँ भरसक नियम सङ्गत गर्न खोज्ने होइन, के कारणले चाहिँ यो खर्च भयो, के कारणले चाहिँ भ्रमण भयो, यो खालि त्यत्तिकै आफ्नो काम विषयले गएर खालि त्यत्तिकै चाहिँ भ्रमण गरे हो या चाहिँ तपाईँको काम विशेषले गया हो भनेर त्यो रिपोर्ट पेश गर्ने भनेको छ। अब यो 79-80 को हो यो होइन, अडिटका कुरा हुन्। त्यसपछि 81-80 को छ, त्यसमा के छ त्यो पनि हेर्नु होला होइन, सुधार भएको छ कि छैन, यी कुराहरू छन्। यो बारेमा चाहिँ अब बेरुजुको बारेमा मैले अगाडि हरिजीको प्रश्नमा यो तेस्रो प्रकारको होइन सैद्धान्तिक खालको चाहिँ बेरुजु हो यो तपाईँले उठाउनु भएको, त्यसमा चाहिँ यहाँले चाहिँ जवाब सुन्नुभएको होला। र अझै यहाँहरूको चाहिँ सुझाव सल्लाह अनुसार चाहिँ हामी भरसक हरेक चाहिँ अब के भन्छन् सुझावहरू कार्यान्वयन गर्ने, अर्को आर्थिक वर्षमा त्यो दिएको सुझाव अनुसार गर्ने प्रयास हामी गर्नेछौँ। तर यहाँ समस्या के छ भने कुनै एउटा विषयमा एक वर्षको अडिटरले एउटा खालको सुझाव दिन्छ, अर्को वर्षको अडिटरले अर्को खालको सुझाव दिन्छ। एउटा अडिटले चाहिँ नदेखेको कुरा अथवा बेरुजु हो भनेर चाहिँ नऔल्याएको कुरा अर्को वर्षको अडिटले चाहिँ औल्याइदिन्छ। यो यसमा पनि विविधता छ। हामी पटक पटक विभिन्न फोरमहरूमा यी जिज्ञासाहरू प्रश्नहरू पनि राख्ने गर्दछौँ होइन। तर यो पनि चाहिँ अडिटर पछि चाहिँ अलिक फरक फरक खालका सुझावहरू दिएको हामीले पाएका छौँ। भोलिका दिनमा यो सुधार होला होइन। अर्को एकजना धड्कन अजय बडाल भन्नेले चाहिँ बडो गजबको चाहिँ के भन्ने आग्रह गर्नुभएको छ। उहाँले लाज भइसक्यो अध्यक्षजी, अब बन्द गरौँ मेरो आग्रह भन्नुभएको छ। के बन्द गर्ने? यो लाइभ बन्द गर्ने भने हो कि काम बन्द गर्ने भने हो कि के बन्द गर्ने? यो लाइभ बन्द गर्नुपर्ने अवस्था हो भने अब यहाँहरूलाई चाहिँ चित्त बुझ्दैन भने होइन, त्यो नसुन्दा पनि हुन्छ। तर कसैले भनेर बन्द गर्ने यो होइन। यो कसैलाई सोधेर, तपाईँहरूलाई सोधेर, कसैले सोधेर यो चलाएको पनि होइन होइन। सुन्ने मन लाग्छ, जिज्ञासा राख्ने मन छ भने सकारात्मक तरिकाले जिज्ञासा राख्नुहोला। अन्यथा यो तपाईँहरूले अब यो जथाभावी कमेन्टहरू गरेर यो बन्द गर, यो भयो त्यो भयो, दुनियाँभरका यस्ता कमेन्टहरू नगर्दा नै बेस होला भनेर म अनुरोध गर्न चाहन्छु। अनि अर्को चाहिँ दीपक धामी भन्नेले चाहिँ यो मालिकार्जुन मन्दिर नौगाड गाउँपालिका वडा नम्बर 6 को चाहिँ यो मालिकार्जुन मन्दिरको योजनाको बारेमा सोध्नु भएको छ। अब मन्दिरका योजनाहरू कस्ता छन् भने मन्दिर भनेको चाहिँ हरेक व्यक्तिको चाहिँ मान्छेको चाहिँ आस्थाको केन्द्र हो। अब यहाँ कुनै देवता मान्ने कुरा, देवतालाई नमान्ने कुरा यहाँ पैसासित तुलना गर्नु हुँदैन। आस्था अनुसार चाहिँ आफ्नो श्रद्धाले हैन, सेवाले हरेक मान्छेहरूले के गरिराखेका हुन्छन् भने मन्दिरहरू बनाउने, त्यसमा चाहिँ घन्टीहरू, मूर्तिहरूदेखि लिएर धेरै कुराहरू चाहिँ आस्था अनुसार गरिराखेका हुन्छन्। यदि मन्दिरप्रति, देवताप्रति हाम्रो आस्था छ भने त्यो पैसा नभए पनि त्यो मन्दिर बन्न सक्दछ। तर त्यो मालिकार्जुन मन्दिरको सम्बन्धमा गत वर्ष 1.5 लाख रुपियाँ वडाले छुट्याएको अवस्था थियो। पछि त्यहाँ कुरो हुँदाखेरि के भयो भने त्यो मन्दिरमा, त्यो मालिकार्जुनमा त्यस्तो ठुलो मन्दिर बनाउने कुरा हुँदैन, त्यो हुँदैन, त्यो देवताले मान्दैन भन्ने खालको पनि कुरा भयो र पछि त्यो 1.5 लाख रुपियाँ पनि रकमान्तर गरेर अर्को काममा खर्च भएको अवस्था हो। त्यसैले अब पहिला पहिला चाहिँ प्रदेश सरकारबाट विभिन्न किसिमका मन्दिरहरूमा चाहिँ बजेट आउने गर्थ्यो। अहिले त्यो पनि रोकिया छ। प्रदेश सरकारले यो मन्दिरमा बजेट माग नगर्ने भनेर चाहिँ त्यो करिब करिब नीतिगत निर्णय नै गरिसकेका छ हैन। त्यसो हुनाले अहिले अब यसलाई हामी बनाउला, यो मन्दिर बनाउनु पर्ने नै हो भने कस्तो खालको बनाउने, के बनाउने हामीले सोचेर हुँदैन। त्यहाँको जान्ने मान्ने सबैसित छलफल गर्नुपर्छ। यो छलफल गरेर चाहिँ हामी यसमा अगाडि बढाउला भन्न चाहन्छु। अर्को चाहिँ यो अर्को कुरा के छ भने यो स्थानीय सरकार भनेको एउटा ऐना जस्तै हो भन्ने लाग्छ मलाई। किनभने स्थानीय सरकारलाई सबै जनताहरूले चाहिँ प्रष्टसँग देख्न सक्छन् अनि भन्न पनि सक्छन्, यहाँनिर कमी कमजोरी भयो, यहाँनिर गलत भएको छ भनेर सबैले देख्न सक्ने हुन्छन्। किनकि नजिकको सरकार भए हुनाले हामी सबै स्थानीय जनतासितै, जस्तो स्थानीय सरकारको एउटा विशेषता, स्थानीय सरकारका जनप्रतिनिधिको एउटा विशेषता के छ भने प्रदेश सरकारका जनप्रतिनिधि, संघीय सरकारका जनप्रतिनिधि चुनावको बेला फिल्डमा आउँछन्, जनतामा आउँछन्, पछि चाहिँ चुनाव सकिएपछि फेरि आफ्नो आफ्नो ठाउँमा जान्छन् हैन। कोही वर्ष दिनमा एकपटक आउँछ, कोही चाहिँ दुई पटक आउँछ, कोही आउँदै आउँदैनन्, त्यस्तो खालको हुन्छ। तर स्थानीय सरकारको कस्तो छ भने स्थानीय सरकारका जनप्रतिनिधिहरू भोट माग्ने बेला पनि तिनै जनतासित हुन्छन्, काम गर्दा पनि तिनै जनतासित हुन्छन्, आफ्नो कार्यकालभरि तिनै मतदाताहरूसित हुन्छन्। त्यसो हुनाले स्थानीय सरकारका जनप्रतिनिधिले कहाँनिर के गरेको छ, के खाएको छ, के लाएको छ, हैन, के बोलेको छ, सबै कुराहरू चाहिँ प्रष्टसँग ऐना जस्तै देख्न सक्छन्, सुन्न सक्छन्, हैन, अनुभव गर्न सक्छन्। त्यसो हुनाले स्थानीय सरकारलाई म त ऐना जस्तो भन्छु है। त्यो एउटा सफा ऐना जसमा सानो दाग लागे पनि प्रष्टसँग देखिन्छ, त्यस्तो खालको स्थानीय सरकार। तर प्रदेश सरकारका जनप्रतिनिधिले प्रदेश सरकारले गरेका क्रियाकलापहरूमा यो मेरो लाइफमा जतिजनाले कमेन्ट गर्नुभएको छ कसैलाई पनि थाहा छैन प्रदेश सरकारले के गरिराखेका छ, संघीय सरकारले के गरिराखेका छ, हैन। बाहिर मिडियाबाट सुन्ने कुराहरू एउटा भयो, भित्रबाट यहाँहरू कसैले पनि ती कुराहरू जानकारी हुँदैनन्। त्यसो भए हुनाले अब स्थानीय सरकार यति चाहिँ नजिकको सरकार छ, हैन, अलिकता दाग लाग्ने बित्तिकै, धप्पा लाग्ने बित्तिकै चाहिँ यो यहाँहरू सबैले देख्नुहुन्छ, हैन। त्यसो हुनाले मैले त यो स्थानीय सरकार प्रदेश र संघीय सरकार बीच तुलना गर्दाखेरि स्थानीय सरकार एकदमै चाहिँ जनताको नजिकको सरकार भए हुनाले अब धेरै कुराहरू चाहिँ आम मतदाताले चाहिँ प्रष्टसँग देख्न सक्छन्, हैन। त्यसो भयो। अर्को हाम्रो के छ भने धेरैजनाले यो मैले सञ्चालन गरेको यो प्रत्यक्ष लाइभ कार्यक्रमलाई धेरै राम्रो छ भनेर चाहिँ एकदमै प्रशंसा गरेको मैले सुन्छु। म बाहिर जाँदाखेरि बाहिरको साथीहरू जसले मलाई चिन्नुहुन्छ उहाँहरूले चाहिँ यो तपाईँको कार्यक्रम हामी हेर्छौँ, यो कार्यक्रम चाहिँ धेरै राम्रो छ भनेर मलाई भन्नुहुन्छ। मैले अघि पनि भने 5000 जना साथीहरू छन्। त्यो 5000 जनाले मध्ये 5-7 जना 10-12 जना मात्र यसको कमेन्टमा आउँछन्। अब कतिजनाले हेर्छन् हैन भिडियो, त्यो त मलाई थाहा भएन, तर यसो कमेन्ट हेर्दाखेरि, जिज्ञासा हेर्दाखेरि प्रत्येक दिन बढीमा 10-12 जना भन्दा बढी हुँदैनन्। त्यसो हुनाले त्यो 10-12 जनामा पनि धेरै जसोले चाहिँ यो कार्यक्रम राम्रो छ भनेर भन्ने गर्छन् हैन। त्यो खालको छ। त्यसैले अब यो राम्रै भएको छ भन्ने मलाई लाग्छ। अब आजको विषयवस्तु यति नै भयो। यहाँहरू सबैलाई फेरि अहिले चाहिँ 12 जना यहाँहरू लाइभमा हुनुहुन्छ। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज यो नयाँ ठाउँबाट, महेन्द्रनगरबाट, कञ्चनपुरको महेन्द्रनगर को चाहिँ यो आनन्द होटलमा हामी बसेका छौँ। यहाँबाट मैले यो प्रत्यक्ष लाइभ कार्यक्रममा जोडिने मौका पाएँ र फेरि अर्को कार्यक्रममा भेट गर्ने बाचा गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो लाइभ कार्यक्रमबाट म बिदा हुन्छु। र बिदा हुनुभन्दा पहिला म के अनुरोध गर्न चाहन्छु भने यहाँ कमेन्टहरूमा एउटाको कमेन्टमा अर्कोले जवाब दिन नगरिदिनु होला र सकारात्मक तरिकाले जिज्ञासा राखिदिनु होला हैन। यति भन्दै यो कार्यक्रमबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार, शुभरात्रि।